यो बाटो चाहिँ धोबी खोला कोरिडोरको हो। अहिले हामी मितिरी धोबी खोला मितिरी पुलदेखि गोपीकृष्ण हलतिर जाँदैछौँ। बाटो चाहिँ नि राम्रो छ, असाध्यै राम्रो छ। यो बाटोले गर्दाखेरि भित्री बाटोहरू बाइपास भएर जाने हुनाले गर्दाखेरि ट्राफिक जाम पनि कम हुन्छ। कपन पेट्रोल पम्प एरियाबाट जानलाई यो बाटो एकदम सजिलो छ। यो पारिपट्टि प्रसन्नको स्कुल हो। गाडी पनि साइड लेनबाट ल्याउने गाडी पनि स्वाट्ट लिएर आउँछ मान्छेहरू। हेर्दैन मान्छेहरू, पछाडि गाडी आउँछ भनेर बुझ्दैन। ढलाने पुल आइपुग्यौँ हामी। निलो पुल भर्खर क्रस गरेर चाहिँ ढलाने पुल आइपुगेको अवस्था हो। के गरेको यो दुधको गाडीले? ल ढोका त फुल खोलेर आएको छ, उसको बाउ बाजेको सडक जस्तो। यो चाहिने हामी अब सुकेधारा जाने बाटोतिर बाटो अगाडि जाँदैछौँ। मेरो छेउमा प्रसन्न राई हुनुहुन्छ। प्रसन्न राई भन्ने केटो चाहिने मेरो छेउमा बसिराख्नु भएको देख्छु। अनि बाटो यस्तो छ है, सिधा बाटोमा यो खाल्डाखुल्डी पानी जमेको छ। धोबी खोला कोरिडोरले खासै राम्रो बाटो चाहिँ बनाएको होइन। यत्रो खर्च गरेर बनाएको बाटोमा पानी ढलान पनि छैन। देब्रेपट्टि चाहिने खानेपानीको पाइप गाडिरहेको अवस्था छ। नेपालमा खानेपानी, बिजुली, दूरसञ्चारहरू अनि ढलको कोअर्डिनेसन नहुँदाखेरि पटक पटक सडक निर्माण हुन्छ अनि फेरि भत्काउनु पर्ने अवस्था सिर्जना हुन्छ। सडकले एकचोटि बनाउँछ, ढलले आएर भत्काउँछ, फेरि बनाउँछ, बिजुलीले आएर भत्काउँछ, फेरि आउँछ। विद्युत प्राधिकरण के अरे नेपाल टेलिकमले आएर भत्काउँछ, फेरि बनाउँछ, खानेपानीले आएर फेरि भत्काउँछ। चार पाँचचोटि सडक बनाउनुपर्छ नेपालमा। अनि फेरि बल्ल बल्ल सडक बनाउँछ, फेरि मर्मतको कार्य सुरु हुन्छ। ढलको, बिजुलीको, विद्युत प्राधिकरणको, खानेपानीको, फेरि सडक भत्किन्छ। जहाँबाट पनि मारमा पनि सडक नै हो। ल अहिले हामी सर्लक्कै लागेपछि धोबी खोला कोरिडोरमा मितिरी पुल हुँदै गोपीकृष्ण हल ओम हस्पिटल छेउमा आइपुग्यौँ। धन्यवाद।